साथ, यति धेरै समर्थन, यति धेरै माया, यति धेरै सद्भाव पाउँछु भनेर मैले यो जीवनमा कल्पना गरेको थिइनँ। तर मलाई थाहा थियो सत्कर्म खेर जाँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ। अदालतबाट जुन फैसला भएको छ त्यसले न्याय मरेको छैन भन्ने कुराको अर्को एउटा यस्ता धेरै दृष्टान्त न्यायालयले दिएको छ, अर्को एउटा दृष्टान्त बनेको छ। र संसारभरिबाट छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चिन्ता अभिव्यक्त गर्नुभएको थियो, उहाँहरू सबै खुसी हुनुहुन्छ यो खुसीसँगै भन्ने कुरा मलाई लागेको छ। र म सबभन्दा पहिला त यस हाम्रा लागि न्याय माग्दा कति मान्छे घाइते हुनुभयो, म उहाँहरूको एकदमै अझै पनि कतिको शीघ्र स्वास्थ्य लाभ भएको छैन होला, म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले धेरै दुःख पाउनुभयो, राज्यको यति धेरै संयन्त्रहरू खेर गयो, खर्च भयो र त्यसबाट जति पनि क्षति भयो, जो पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो, त्यसको लागि मलाई त्यो दुःख पनि म व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले संसारभरिबाट आम दर्शक महानुभावहरूलाई यस घटनाका बारेमा एक एक कुरा जानकारी गराउनको निमित्त अहोरात्र खट्नुभयो, जसका कारणले घटनाको सत्य तथ्य बाहिर ल्याउनमा कति धेरै मद्दत गर्नुभयो, उहाँहरू सबैलाई म एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवारजनदेखि लिएर सबैलाई, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खासमा आज रविबार होइन, आइतबार, रविकै बार रहेछ होइन, के भन्नुहुन्छ खास?
यो चाहिँ मैले सोचेको थिइनँ, तर यो राम्रो एउटा संयोग रहेछ,
हजुर, संयोग। हजुर
संयोग एउटा राम्रो जुर्यो। ठिकै छ, तपाईँको भनाइमा मैले पनि कहीँ कतै यसो खोज्दाखेरि हो कि क्या हो जस्तो चाहिँ मैले महसुस गरेँ।
लुम्बिनीको चितवनमा घाम पनि लागेको थियो।
हजुर, विशेष गरी उहाँहरू नभएको भए अझ सहज हुँदैन थियो कि यो केसलाई सल्भ गर्नलाई यति सिनियर व्यक्तित्वहरू हुनुहुन्छ।
यो मेरो लागि अहोभाग्यको कुरा हो कि देशका यस्ता विशिष्ट जो आफैमा एउटा व्यक्तित्वहरूले यस हाम्रो मुद्दालाई, युवराजको मेरो मुद्दालाई लिएर उहाँहरूले बहस गर्नको लागि राजी हुनुभयो, उहाँले हामी गर्छौँ भनेर भन्नुभयो। त्यो एउटा सौभाग्यको कुरा हो। यति एउटा देशका महत्त्वपूर्ण महत्त्वपूर्ण मुद्दाहरूमा फैसला गरिसक्नुभएका वकिल साहबहरू, यहाँ विशिष्ट वरिष्ठ वकिल साहबहरू हाम्रो मुद्दामा सहभागी हुनुभयो र उहाँहरूको मेहनत, उहाँहरूको होल टिमको मेहनतलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। Sir, thank you so much, एकदमै धेरै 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 धन्यवाद, धेरै यो मेहनत।
वाउ वाउ, ताली बजाइदिनु होला कृपया। यो आज खुसीको माहौलमा छ हामी। र अब तपाईँको चितवन बसाइ के हुन्छ? युवराजी पनि हुन्छ साँच्ची। युवराजी तपाईँको पनि कुरा राखिदिनुहोस् प्लिज।
रवि सर, म त खुसी देखिसक्यो, यहाँ हेर्नुहोस्, यहाँ खुसी होला।
ओके, युवराजी पनि हुनुहुन्छ,
हामी सबै एकदम खुसी छौँ आज होइन। हामी के आज हामीले एउटा के देख्यौँ भने समय लाग्न सक्छ तर न्याय चाहिँ मर्दैन, न्याय जसै पनि पाइन्छ।
क्लोज बसिदिनु।
आफ्नो गल्ती कमजोरी छैन भने हामीले त सुरुदेखि नै भनेको हाम्रो गल्ती कमजोरी छैन भनेर आज अदालतबाटै प्रमाणीकरण भएको छ कि हामी निर्दोष छौँ भनेर होइन। यो मोमेन्टमा, यो जति समय, यो हाम्रो यो दुःखको समयमा देश विदेशबाट खाइ नखाइ जुन जुन तौरबाट तपाईँहरूले सहयोग गर्नुभयो, मिडियाको साथीहरूदेखि धेरै हाम्रा समर्थक साथीहरू, आलोचना गर्नेहरू सबै साथीहरूले जसरी आफ्नो ठाउँबाट सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। अब प्रहरीलाई पनि हामी धन्यवाद भन्छौँ। प्रहरीले नै इन्भेस्टिगेसन गरेर अदालतसम्म मुद्दा हामीलाई नियन्त्रणमा लियो, एउटा उसको कर्तव्य थियो होला, के थियो होला, जुन इन्टेन्सनले लिए पनि अदालतबाट त साँचो कुरा त अदालतबाट पुष्टि हुन्छ, न्याय चाहिँ अदालतबाट मिल्यो होइन। अब यस तपाईँहरू सबैलाई यो संसारभरि पुऱ्याइदिनु होला।
सर, जस्तो एउटा इस्यु नै रह्यो यो कि यो मुद्दाले एउटा इस्यु, यो कानुनलाई चाहिँ परिमार्जित गर्नै पर्छ भन्ने किसिमको आवाजहरू हरिवंश आचार्यदेखि लिएर मदन किशोर श्रेष्ठदेखि लिएर सिनियर व्यक्तित्वहरूले उठाउनु भएको छ। तपाईँ अब यसलाई सच्याउनै पर्छ कि पर्दैन, के भन्नुहुन्छ, भन्न चाहनुहुन्छ तपाईँहरू यो आत्महत्या
म चाहिँ मेरो कुरा म चाहिँ
कानुन परिमार्जनको प्रश्न होइन कि कानुनको प्रयोगको कुरो हो।
दुरुस्तानको विषयमा? हजुर हजुर,
प्रयोग चाहिँ गलत इन्टेन्सनबाट गरेपछि त जतिसुकै कानुन परिमार्जन गरे पनि काम लाग्दैन। कानुन आफ्नो ठाउँमा गलत होइन, तर त्यसको प्रयोग गलत भएको थियो। प्रयोग गलत गरेको चाहिँ अदालतले गलत प्रयोग गरेको भन्ने कुरो चाहिँ प्रमाण कानुनको आधारमा जसको उप प्रयोग गरेको थियो त्यो प्रयोग ठिक भएन भनेर सफाइ।
ओके। रविजी, जस्तो आज तपाईँको बसाइ चितवनमै हुन्छ या काठमाडौँ फर्किनुहुन्छ कि चाहिँ एकदम जनता जान्न चाहिरहेको छ नि होइन?
सल्लाह गर्दैछौँ। त्यसलाई चाहिँ हामी अब एकचोटि निर्णय गर्छौँ। अहिले हामीले निर्णय गरिसकेका छैनौँ, तर चितवनप्रतिको टुट्दैन भन्ने कुरा त देखिसकिहाल्यो। जुन माया चितवनले हामीलाई धेरै गुण लगाउनु भएको छ, यहाँ यसरी।
चितवनले हामीलाई धेरै गुण लगाएको छ।
यही ठाउँमा यहीँ उभिएर हाम्रो लागि ढाडमा लट्ठी पुलिसको खानुभएका मान्छे साक्षी
हजुर
चितवनलाई केन्द्रबिन्दु बनाएर,
यहीँ हुनुहुन्छ।
हजुर ताराजी यहाँ हुनुहुन्छ र आज म तपाईँ
धन्यवाद दिन चाहन्छु उहाँहरू सबैको मेहनतले गर्दा। Thank you Chitwan, thank you Chitwan.
देश विदेशबाट गर्नुभएकोलाई
हाम्रो यो नाता अझ लामो समयसम्म रहिरहनेछ, म यो बाचा गर्छु आजको दिनमा।
आउनु आउनु।
चितवन, होल चितवन, सम्पूर्ण देशवासी सबैजना, फेरि चितवनमा चितवनका दाजुभाइ दिदीबहिनीहरू त हुँदै हुनुहुन्छ, चितवनमा बाहिर बाहिरबाट पनि धेरैजना आउनुभएको छ, देशका कुना काप्चाबाट आउनुभएको छ। त्यस कारणले भनौँ न त्यो उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। मैले उहाँहरूलाई बिर्सियो भने मलाई पाप लाग्छ। सबैजना आइपुग्नु भएको पनि हो। विशेष गरेर चितवन निवासी दाजुभाइ दिदीबहिनीहरूको त अहोरात्र खटाइ र मेहनत थियो। जहाँ म अहिले उभिएको छु, युवराज म, हामी यहाँ उभिएका थियौँ, यहाँ यसरी उभिने वातावरण थिएन। त्यस्तो टन्टलापुर घाममा त्यति धेरै चकनाचुर हुने गरी पिटाइ खाएर पनि न्यायको आवाज बुलन्द पार्नुभएका उहाँहरू सबैलाई म सम्झना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
एउटा आन्दोलनको एउटा नेतृत्व, लेडिज नेतृत्व, आज म तपाईँसँग परिचय पनि गराउन चाहन्छु। कतिको परिचित हुनुहुन्छ, सायद युट्युबमा उहाँले एउटा रिभोल्युसन ल्याइदिनु भएको थियो तपाईँको केसमा, दिन रातमा पनि उहाँ खट्नु भएको थियो उहाँले।
ताराजी, तपाईँलाई चिनिहाल्छु, ताराजीले धेरै मेहनत गर्नुभएको छ।
हजुर हजुर चिन्नु हुँदो रहेछ र
ताराजी धेरै धन्यवाद। धेरै इन्टायरली हाम्रो कामलाई, मलाई, युवराजलाई, हामी सबैलाई इन्टायरली जसले विश्वास गर्नुभएको छ, म बाचा गर्छु त्यो विश्वासलाई अलिकति पनि झुक्न दिँदैनौँ।
हजुर
दौरानहरू काम गर्दै जाँदा हुँदै जाँदाखेरि कमी कमजोरीहरू होलान्, कहिलेकाहीँ सबै दिनहरू आफ्नो बसमा रहँदैनन्, कतिपय अवस्थाहरू आफ्नो अनुकूल नभइदिएनन्, तर नियत खराब थिएन, छैन र हुँदैन। जसले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कुनै हालतमा डगमगाउन दिँदैनौँ। यो मेरो आज सम्मानित अदालतको बाहिर उभिएर गरेको बाचा हो, यो जीवनभर पुरा गर्छु म।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै विशेष गरी तपाईँको लिडरकै कुरा नगरे त अहिले अपुरो हुन्छ अन्तर्वार्ता होइन।
हस्,
चितवनका जनताले तपाईँ जस्तै लिडर चाहियो भनिरहेका छन् अहिले।
अब आजको फैसलासँग धेरै कुरा जोडिएको छ, धेरै कुरा जोडिएको छ।
हो
म तपाईँलाई यो बताउँछु। अब अर्को हप्ता म राजकोट जान्छु। अब यहाँ म यहीँबाट बताउन चाहन्छु, हाम्रो टिम राजकोट सामुदायिक अस्पतालको सुरुवात गर्न जाँदैछ। दिन गनेर, यति दिनभित्र सक्छौँ भनेर दिन गनेर काम सुरु गर्ने हामी क्रममा गएका छौँ। त्यसका सम्पूर्ण प्रक्रियाहरू सकिसकेको छ। अर्को हप्ताको त्यसको लागि पनि जानकारी दिन्छु र अर्को हप्ता नै द लिडरको प्रगति कहिलेबाट के गर्दैछौँ भन्ने बारेको जानकारी दिन्छौँ। कुनै पनि माध्यमबाट, कुनै पनि रूपबाट हामी आफ्नो कर्मका माध्यमबाट यो ठाउँको, यो समाजको सेवामा निरन्तर लाग्नेछौँ। यसले अझ बढी ऊर्जावान बनाएको छ। अब यो यसलाई हाफ टाइम पछिको गेम भनौँ अथवा विश्राम पछिको फेरि सुरुवात भनौँ, हामी मिडिया सञ्चारकर्मीहरूको लागि ब्रेकपछि सबैलाई स्वागत छ।
वाह वाह
रवि एउटा क्वेसन, जस्तो यो घटना जुन घटनाको बारेमा तपाईँ निर्दोष भएपछि म बाहिर ल्याउँछु भन्नुभएको थियो होइन, यसको बारेमा बिचमा तपाईँले अनुसन्धान पनि गर्नुभयो होला।
होइन, यो स्पिड ब्रेकर थियो होइन, स्पिड ब्रेकरको घचाघुची मात्रै हो।
अब तपाईँले कहिलेसम्म यसको के कारण रहेछ, तपाईँले फसाउन खोजेको?
सबै यतातिर हेरिदिनुहोस्, यता हेरिदिनुहोस् है।
अदालतले नै फैसला
यसमा मैले बताएको थिएँ, यो 3 मिनट पनि नलाग्ने चिज थियो भनेको थिएँ मैले। यति लामो समय लाग्यो, अब त अदालतले भनिसक्यो, मैले भनिरहनै परेन। अब यदि यो यदि यसरी प्रहरीले सामान्य सोधपुछको हिसाबले यसलाई मुद्दा बनाएर अगाडि नबढाउँदा पनि हुन्थ्यो। हामी 3 मिनटमा यसलाई समाधान गर्न सक्थ्यौँ भनेर मैले हिजो पनि भनेको थिएँ। अब यदि लामो समय अब त सम्मानित अदालतले बताइहाल्ला। अब अदालतले बताउने, अब आदेशको पूर्ण पाठ आउन बाँकी नै छ, त्यो पूर्ण पाठले बताइहाल्ला। म निर्दोष छु भन्ने कुरा प्रमाणित गर्न यति धेरै चिज गर्नै पर्दैन। म 3 मिनटको एउटा रिपोर्ट मैले त्यो दिन प्रसारण गर्न पाएको भए यो घटना कसरी भयो, के रहेछ हामीलाई पनि थाहा हुँदै आयो। र हामी आफै पनि एउटा सञ्चारकर्मी, हामीले केही केही इन्भेस्टिगेसनका केही पाटोहरू हामी समाउँछौँ र घटनाहरूलाई लिएर हामीले धेरै रिपोर्टहरू प्रसारण गर्छौँ र तिनका आधारमा 3 मिनटको रिपोर्टले हाम्रो संलग्नता छैन है भन्ने प्रमाणित गर्न सक्छु भनेर मैले हिजो दाबी गरेको थिएँ। त्यो मैले गर्न पाइनँ किनभने स्टुडियोबाटै म समातिएँ। म लगायत युवराज हामी समातियौँ। अनि यति लामो समय लाग्यो, त्यो जरुरत थिएन। तर अब आज हामी निर्दोष भनेर सम्मानित अदालतले भनिसकेपछि, पुष्टि गरिसकेपछि अब त्यो परेन।
अदालतले नै पुष्टि गरिसक्यो। अब।
तर यत्रो बिचमा राज्यको यति धेरै संयन्त्रहरू खर्च भयो, यो जब जरुरत थिएन त्यतिखेरको मेरो भनाइ थियो। अब बाँकी त अब सम्मानित अदालतबाट आउँछ।
ओके, सत्कर्ममा हस् धन्यवाद।
हस्, धन्यवाद।
सत्कर्ममा लागेका।